मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वजं मङ्गलं पुण्डरीकाक्षे मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव तदेव स्मरामि। यं वर्मा वरुणेन्द्ररुद्रमरुतं स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदोकर्मपर्या परसयन्ति यं सामगा ध्यानततगतेन मनसा पश्यन्ति यं योगिनं यश्चन्तं नाविदुसुरासुरगणं देवाय तस्मै नमः। श्रीमञ्चचन्दन चर्चितो ज्वलपुर शुक्लं वरा माल्यिका मालालङ्कृतं कुण्डलं परियुक्त मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधर रुद्राक्षमालाकर वाग्देवी वनजम्बुदे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचं पङ्गुलङ्घयते गिरिं एकीर्तं तहं वन्दे परमानन्दव माधवं। नमो भगवते तस्य प्रसादस्यामि जसे यस्याद प्रसादस्यामि नर्यति कथामिमां नारायण नमस्कृत नरचैव नरोत्तमं देवीं सरस्वतीं व्यासं तदो जय मुदीरयेतं। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथा शुद्धो मां देव्य श्रुता भष्टिफल लभयतिं श्री स्वस्थानी परमेश्वरी नमो नमः। हरि परमेश्वर। अब श्री स्वस्थानी परमेश्वरीको महिमाको 16औं अध्यायबाट सुरु। श्री स्वस्थानी परमेश्वरी अथम श्री गणेशाय नमः। अथम 16औं अध्याय। हरिहरि कमय जागी गर्नुहुन्छ। हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदिई सलेसमान्तक वनमा मृग रूपमा भई अनेक मृग मृगीहरूका साथमा परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन् तर कहीँ भेट्टाउन नसके। महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा सलेसमान्तक वनमा मृगारूप धरेर विहार गरिरहेका थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेकम कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थानमा स्थानमा खोजी गरे तर कहीँ पनि पत्ता लगाउन र पाउन सकेनन् र हार मानी आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगन्माता, कैलाश हजुर र महादेव बिना शून्य हुँदा शून्य छ जस्तो भयो, हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा हवस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको हो? यी सबै कुरा हामीलाई आज्ञा हवस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। सलिसमान्तक वनमा नैऋत्य कोणमा एउटा जङ्गल छ, सरोवर छ। महादेव त्यही मृगरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र एक सिंह भएको, मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे तर पाउन सकेनन्। ब्रह्मा विष्णु यिनै इन्द्र तिनै देवताले अनेकम स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगहरूको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र एक सिंह सुवर्ण झैँ सुवर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखेपछि त्यस मृगलाई आफैतिर आउन लागेका यी तिनै देवताले देखेर अलिक नगिच गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिने हवस्। यस्तै अनेकम स्तुति गर्दै मृगरूप शिवका नजिकमा गए। आफूतिर आउन लागेका देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्। अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताले तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिंह र जरामा विष्णुले, माझमा ब्रह्माले, टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती देवहरूले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भए सिंह मात्र त्रिदेवको हातमा रह्यो। त्रिदेवले बेसरी समातेको हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ।
साह्रै अनर्थ भयो, अब के गर्ने भने तिनै देवताहरूले हे शम्भु, हाम्रो यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु इन्द्रले यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योतिर्स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेवको आज्ञा गर्नु त हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग। महादेवको यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरको चरणको भक्ति चाहन्छौँ। देवताहरूको यस्तो वचन सुनेर महादेव तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा परेर हामीहरूको अपराध क्षमा गरी यो सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा हवस्। अनि शिवजीको आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा परेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुका हातको पातलमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्र तिनै देवताहरूले हवस् भन्ने प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा लगी सिंह स्थापना गरेर आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चौसठी योगिनी भूत प्रेत पिशाच प्रथम गणसहित भई परम आनन्दसँग रहनुभयो। हे मुने, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट दसतिर रावण, दस शिर भएको रावण नित्य गोकर्णमा आएर श्री महादेवको चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही कर्मले निकै दिन बितेपछि एक दिन शिवजीले विषभाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लागेर हे दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु। मेरा निमित्त संसारमा अझै केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछन्, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेव फेरि आज्ञा गर्नुभयो, हे रावण, केही त यथोक्त नमागी सुख पाउँदैनस्, लौ माग। शिवको यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने? महादेवको काखमा बसेकी सकल लक्षण 32 लक्षणले युक्त सकल लक्षणले युक्त पार्वती नै माग्दछु। यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई हजुरको केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनु भयो। रावण पनि जगतमाता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाए शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आएका छौ? पीठमा बोकेकी यी सुन्दरी को हुन्, किन बोकेर ल्यायो, कहाँ लैजाने हो, विचार के छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरा तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो। यी तिनै पार्वती हुन्, म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु, यति लङ्कापुरी जाँदैछु। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो। यिनै तिनै पार्वती हुन्, म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणका कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के यी पार्वती हुन् र तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्? तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई त महादेवले झुक्क्याएछन्। बरु पार्वती नै लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चै कि पार्वती लुकाइराखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुका कुरा गर्दा रावणले चित्त बुझ्यो। पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाशमा पुग्यो। यता पार्वतीले विष्णुलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेका थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाई मैले बाटैमा फालेर आएँ, दिने इच्छा भए। हजुरले आसन गरिराखे कि बाघको छालाभित्र कि पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरी आसनमा राखिराखेको बाघको छालाभित्रबाट झिकेर ललैजा भनिदिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखतमा जालन्धर अकस्मात बेसरी हाँस्यो। वृन्दाले सोधिन्, हे स्वामी, यसरी किन हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसैकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र? महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नुहोला? वृन्दाको यस्तो कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो र? त्यसो भए म पार्वतीलाई छल गर्न जान्छु भनी कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाशमा पुग्यो। पार्वतीले महादेव आउनुभएको भनी सुनको कमण्डलु लिई पाउ धुन ढोकामा आइन् त पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूप धारण गरी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी भिरिङ्गे, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरेकी भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा पाई महादेव नै मैले थाहा नपाई महादेव नै पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भई मलाई देख्न साथ मूर्छित हुनुपर्दथ्यो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीका वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दागा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसको पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँदछु, यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठुलो वेगले मानसरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया विष्णु मानस सरोवर गमनम नामम षोडशम अध्यायम। हरि हरि।